Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनमा मतदान गर्ने दिन आइसक्यो। देश निर्वाचनमै छ। मतदान मार्फत आफ्नो नेतृत्व आफै चुन्न आम मतदाता आतुर छन्। राजनीतिक दलको चुनावी अभियान उत्कर्षमा छ। वैशाख 31 गतेको निर्वाचन मार्फत आम नागरिकले आगामी 5 वर्षका लागि आफ्नो नेतृत्व आफै चुन्दैछन्। त्यसैले आम मतदाता सचेततापूर्वक मतदान गर्न तयार छन्। अधिकार सम्पन्न स्थानीय तहको निर्वाचन मार्फत जनप्रतिनिधि निर्वाचित हुने जो कोहीले स्थानीय तहको विकास गर्ने गहन जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। त्यसैले जनप्रतिनिधिका आकांक्षी उम्मेद्वार प्रतिबद्धताहरू सहित चुनावी मैदानमा छन्। देशका अन्य क्षेत्रहरूमा जस्तै रसुवा, काभ्रे र सिन्धुपाल्चोकमा पनि निर्वाचन लागेको छ। यी तिनै जिल्लाको चुनावी चहल पहलको अपरेसन गर्छौं आजको बिग न्युजमा। चर्चा गरौं दूरीका हिसाबले राजधानीबाट नजिकै रहेको हिमाली जिल्ला रसुवाको चुनावी माहौलको। रसुवा एउटा पनि नगरपालिका नभएको जिल्ला हो। यहाँ 5 स्थानीय तह छन्। यी सबै गाउँपालिका हुन्। उत्तरगया, कालिका, गोसाईकुण्ड, नौकुण्ड र पार्वतीकुण्ड रसुवाका गाउँपालिका हुन्। 5 गाउँपालिका रहेको रसुवामा 27,756 जना मतदाता रहेका छन्। यी मतदाताले वैशाख 31 गते आगामी 5 वर्षका लागि आफ्नो प्रतिनिधि आफै चुन्नेछन्। रसुवामा पनि राजनीतिक दल भोट माग्न व्यस्त छन्। वैशाख 31 नजिकिएसँगै रसुवामा पनि चुनावी अभियान उत्कर्षमा छ। सबै राजनीतिक दल जिल्लाका सबै क्षेत्रमा भोट माग्न व्यस्त छन्। रसुवामा नगरपालिका नभएकाले सबै राजनीतिक दलको शक्ति 5वटै गाउँपालिकामा केन्द्रित भएको छ।
दूरीका हिसाबले राजधानीबाट नजिकै रहेको हिमाली जिल्ला रसुवामा चुनावी अभियान उत्कर्षमा छ। रसुवाका गाउँघरदेखि सहर बजारका चोक चोकमा चुनावी चर्चा परिचर्चा चलिरहेको छ। जिल्ला निर्वाचन कार्यालय रसुवाले निर्वाचनको सबै तयारी पूरा भएको बताएको छ। जिल्लामा क्रियाशील राजनैतिक दल र उम्मेद्वारहरू मतदाता भेटघाटका लागि घर दैलो अभियान लिएर गाउँ गाउँ पसेका छन्। रसुवामा पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच नै प्रतिस्पर्धा हुने देखिन्छ। रसुवा जिल्ला उत्तरी छिमेकी चीनको केरुङ नाकासँग जोडिएकाले सामरिक हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले पनि रसुवाको निर्वाचन सबै दलले प्रतिष्ठाको विषय बनाएका छन्। नेपाली कङ्ग्रेसले कालिका गाउँपालिकामा साधुराम पौडेललाई अध्यक्षको उम्मेद्वार बनाएको छ भने सावित्री केसी उपप्रमुखका उम्मेद्वार हुन्। त्यस्तै उत्तरगया गाउँपालिकामा उपेन्द्र लम्साल अध्यक्षका उम्मेद्वार हुन् भने पम्फादेवी तिमिल्सिना उपाध्यक्षका दावेदार हुन्। गोसाईकुण्ड गाउँपालिकामा कङ्ग्रेसले पेम्बा छिरिङ तामाङलाई अध्यक्षका रूपमा चुनावी मैदानमा उतारेको छ भने देखी तामाङ उपाध्यक्षका उम्मेद्वार हुन्। पार्वती कुण्ड गाउँपालिकामा अविनाश तामाङ अध्यक्ष र छोन्जोम तामाङ उपाध्यक्षका उम्मेद्वार हुन्। यता नैकुण्ठ गाउँपालिकामा भने नेपाली कङ्ग्रेस र माओवादी केन्द्रबीच चुनावी तालमेल भएको छ। तालमेल अनुसार कङ्ग्रेसका नोर्बु साङ्बो घले अध्यक्षका उम्मेद्वार हुन् भने माओवादीका केशव प्रसाद पौडेल उपाध्यक्षका उम्मेद्वार हुन्। आफ्नो जित सुनिश्चित रहेको कङ्ग्रेस प्रतिनिधि दावी गर्छन्।
हामी अब प्रत्येक जनताको घर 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 दैलोमा पुग्दाखेरि जनताको आकांक्षा भन्दा आकांक्षा बुझ्दाखेरि अरू विभिन्न पार्टीहरूले ठुल्ठुला आश्वासन दिने काम नगर्ने र धेरै बोल्ने, काम नगर्ने र नेपाली काङ्ग्रेसले बोलेको गर्छ भन्ने चाहिँ उहाँहरूलाई विश्वास छ।
नेकपा एमाले कालिका गाउँपालिकामा सीता कुमारी पौडेललाई अध्यक्षको उम्मेद्वार बनाएको छ भने भवानी प्रसाद नेउपाने उपाध्यक्षका उम्मेद्वार हुन्। उत्तर गया गाउँपालिकामा एमाले अशोक घिमिरेलाई अध्यक्ष र चमेली गुरुङलाई उपाध्यक्षमा उम्मेद्वार बनाएको छ। त्यस्तै गोसाईकुण्ड गाउँपालिकामा एमालेबाट कैसाङ नुर्पु तामाङ र करल्याम्पु तामाङ अध्यक्ष र उपाध्यक्षका उम्मेद्वार हुन्। एमाले पार्वतीकुण्ड गाउँपालिकामा ल्याक्पा गोम्बु तामाङलाई अध्यक्षको उम्मेद्वार बनाएको छ भने नवीन लामालाई उपाध्यक्षको दावेदार बनाएको छ। नौकुण्ड गाउँपालिकामा एमालेबाट विकास लामा अध्यक्ष र सृजना लामा उपाध्यक्षका प्रत्याशी हुन्। आफ्नो जित सुनिश्चित रहेको एमाले स्थानीय नेताको दावी छ।
नेकपा एमाले लिएको राष्ट्रियताको एकदम अडान र जुन बेला इन्डियाले नाकाबन्दी गरेको थियो त्यतिखेर चाहिँ नाकाबन्दी गर्दै रहँदाखेरिमा चाहिँ त्यो अडानले गर्दा उहाँहरू आफै इन्डियाले आफै घुँडा टेक्न परेको अवस्था र विभिन्न किसिमका जनमुखी बजेटहरू पनि नेकपा एमाले नै ल्याएको छ र यस भूकम्पको पुनर्निर्माणमा पनि एमाले एकदम नेतृत्वदायी भूमिका खेलेको छ र अझ भन्नुपर्दा संविधान निर्माणमा एमालेको नै एकदमै एमालेको पहल र एमाले पार्टीले गर्दाखेरि नै संविधान बनेको अवस्थाले गर्दाखेरि चाहिँ एमालेलाई चाहिँ धेरै रुचाइरहेको अवस्था छ र एमालेलाई नै बढी चाहिरहेको अवस्था छ।
रसुवामा माओवादी उम्मेद्वार को को? कालिका गाउँपालिकामा नेकपा माओवादी केन्द्रको तर्फबाट उद्धव प्रसाद रिजाल र शिला मगर अध्यक्ष र उपाध्यक्षका उम्मेद्वार हुन्। त्यस्तै उत्तर गया गाउँपालिकामा माओवादी केन्द्रका मेघनाथ घिमिरे अध्यक्षमा र रेणु गुरुङ उपाध्यक्षका उम्मेद्वार हुन्। गोसाईकुण्ड गाउँपालिकामा माओवादीले अध्यक्षका लागि उम्मेदवारी दिएन भने नौकुण्ड गाउँपालिकामा नेपाली कङ्ग्रेससँग तालमेल गरेको छ। तालमेल अनुसार माओवादी केन्द्रले उपाध्यक्षमा केशव प्रसाद पौडेललाई उम्मेद्वार बनाएको छ। माओवादीले पार्वतीकुण्ड गाउँपालिकामा फुर्बु तेन्जेन तामाङलाई अध्यक्ष र तारा तामाङलाई उपाध्यक्षको उम्मेद्वार बनाएको छ। सम्पूर्ण परिवर्तनको मुद्दा माओवादीको भएकाले आफ्नो जित सुनिश्चित रहेको माओवादी प्रतिनिधि दावी गर्छन्।
हामी 5वटा गाउँपालिकाको 27वटा वडामा विभिन्न टिम बनाएर घर दैलो कार्यक्रममा जुटिरहेका छौँ र जनताको व्यापक माओवादी पार्टीप्रति आकर्षण छ।
जनताले माओवादी केन्द्रलाई नै किन भोट हाल्नु त्यसमा के छ जनताले भोट हाल्नुपर्ने आधार?
माओवादी पार्टीले ठुलो त्याग बलिदान गरेर चाहिँ एउटा आन्दोलन गर्यो, जनयुद्ध गर्यो। जनयुद्धको बलमा चाहिँ यो देशमा गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, सङ्घीयता आयो र सङ्घीयताको चाहिँ कार्यान्वयन गर्नको लागि हामी चुनावमा, स्थानीय तहको चुनावमा गइरहेका छौँ, स्थानीय सरकारको चुनावमा गइरहेका छौँ र जसले जे नारा उठायो त्यही पार्टीलाई जिताउनको लागि चाहिँ माओवादी पार्टीलाई भोट हाल्नुपर्ने आवश्यकता छ जनताहरूले।
राजनैतिक दललाई त निर्वाचन लाग्ने नै भयो, उत्तिकै मात्रामा आम नागरिकलाई पनि निर्वाचन लागेको छ। रसुवाका मतदाता विकास र परिवर्तन पक्षधर नेतृत्वलाई मतदान गर्न चाहन्छन्।
देशमा आमूल परिवर्तन गर्ने पक्षको पार्टी र त्यस पार्टीका उम्मेद्वार जो सिंहदरबारका अधिकारहरूलाई जनताका कुना कुना कन्दराहरूमा पुर्याएर जनतालाई अधिकारबाट सुसूचित गराउन सक्ने क्षमतावान र योग्य इमान्दार व्यक्तिलाई मत दिने मेरो प्रण छ।
सबभन्दा पहिले त यहाँ गाउँको देशको विकास हेर्नुपर्छ। सबभन्दा पहिले स्वास्थ्य, शिक्षा, सञ्चार यिनीहरूलाई हेरिदिएकोमा खुसी लाग्छ।
सुदूर हिमाली जिल्ला रसुवा कम्युनिस्टहरूको प्रभाव रहेको जिल्ला हो। पहिलो संविधान सभाको निर्वाचनमा माओवादीले ठूलो मत अन्तरले जितेको थियो, तर दोस्रो संविधान सभाको निर्वाचनमा भने एमालेसँग माओवादी थोरै मतले पराजित भयो। अघिल्ला दुई निर्वाचन हेर्दा यस पटकको निर्वाचनको मत परिणाम पनि यस्तो हुन सक्छ भनेर भन्न सक्ने अवस्था छैन, तर स्थानीय तहको निर्वाचन भएकाले जनप्रिय नेतृत्व अवश्य नागरिकको रोजाइमा पर्नेछ। ABC reporter Sahas Neupane, Rasuwa.
दर्शकवृन्द, रसुवामा क्रियाशील राजनीतिक दलको चुनावी तयारी हेर्दा सबै समान प्रतिस्पर्धी हुन्, तर अघिल्ला दुई निर्वाचन अध्ययन गर्दा नेपाली कंग्रेसको उपस्थिति केही कमजोर देखिन्छ। तर अघिल्ला निर्वाचनको मत परिणामलाई आधार मानेर मात्र अबको परिणाम आकलन गर्नु गल्ती हुन सक्छ। स्थानीय तहको निर्वाचन भएकाले जुन कुनै तहमा पनि साना र स्वतन्त्र दलका उम्मेदवार समेत विजयी हुने सम्भावना उत्तिकै हुन्छ। रसुवाको अवस्था पनि त्यस्तै हो। रसुवाको चुनावी चर्चापछि काभ्रेको चहल पहल देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी स्थानीय तहको निर्वाचन अन्तर्गत रसुवा, काभ्रे र सिन्धुपाल्चोकको चुनावी चहल पहल देखाइरहेका छौँ। अब चर्चा गरौँ काभ्रेको चुनावी माहौलको। राजधानी नजिकैको काभ्रे जिल्लामा पनि निर्वाचनको माहौल उत्तिकै छ। काभ्रेमा मुख्य गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच नै प्रतिस्पर्धा हुने देखिन्छ। काभ्रेका 6 नगरपालिका र 7 गाउँपालिकामा तिनै ठूला दलको उपस्थिति राम्रो छ। ठूला 3 दल यतिखेर भोट माग्न व्यस्त छन्। 13वटा स्थानीय तहका 2,30,849 जना मतदाताले 307 मतदान केन्द्र मार्फत आफ्नो प्रतिनिधि चुन्नेछन्। यतिखेर काभ्रे निर्वाचनमय भएको छ। सबै राजनीतिक दल आफ्नो पक्षमा माहौल बनाउन व्यस्त छन्। आम मतदातालाई विश्वस्त पार्न सबै दल क्रियाशील छन्। निर्वाचनमा होमिएका सबै राजनीतिक दल आफ्नो जित सुनिश्चित रहेको दाबी गरिरहेका छन्।
काभ्रेमा क्रियाशील राजनैतिक दल गाउँ गाउँमा छिरेका छन्। मुख्य सहरहरूमा त निर्वाचनको माहौल हुने नै भयो। नारा, जुलुस र घरदैलो कार्यक्रम नभएको गाउँ नै छैन। सबै राजनैतिक दलका उम्मेद्वार मतदातासम्म पुगिसकेका छन्। बनेपा नगरपालिकाको जनसङ्ख्या 55,628 भए पनि मतदाता सङ्ख्या 31,039 छ। पनौती नगरपालिकामा 32,228 मतदाता छन् भने धुलीखेल नगरपालिकामा 21,522 मतदाता छन्। त्यस्तै पाँचखाल नगरपालिकामा 23,929, नमोबुद्ध नगरपालिकामा 20,717, मण्डनदेवपुर नगरपालिकामा 22,222 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय काभ्रेले जानकारी दिएको छ। निर्वाचन कार्यालयले निर्वाचनको तयारी पूरा गरेको बताएको छ।
हाम्रो यहाँ 307वटा मतदान केन्द्र रहेको छ। 307वटा मतदान केन्द्रमा प्रत्येक मतदान केन्द्रमा न्यूनतम पनि 5 जनाका दरले कर्मचारीहरू परिचालित हुनेछन् र मतदान अधिकृतले गएर मतदान स्थलमा पनि न्यूनतम दुईजना स्वयंसेवक राख्नेछ। यसरी हामीले चाहिँ झन्डै यहाँ 1600 जना कर्मचारी हाम्रो 307वटा मतदान केन्द्रहरूमा परिचालित हुनेछन्। आजबाट हामीले 20 गतेबाट 25 गतेसम्म विभिन्न समूहमा विभिन्न चरणमा दुई दुई दिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूले तालिम दिइरहेका छौँ। यस्तै गरेर ती कर्मचारीहरू खट्ने टिममा को पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट नियुक्तिको प्रक्रिया अगाडि बढेको छ। र।
अन्य जिल्लाहरूमा जस्तै काभ्रेका राजनैतिक दलले 6वटा नगरपालिकालाई विशेष प्राथमिकतामा राखेको पाइन्छ। सबै राजनैतिक दलले सबै नगरपालिका मेयर र उपमेयरको उम्मेद्वारलाई चुनावी मैदानमा उतारेको छ। काभ्रेमा कङ्ग्रेस उम्मेद्वार नेपाली कङ्ग्रेसले बनेपा नगरपालिकामा राम जोशीलाई मेयरको उम्मेद्वार बनाएको छ भने धुलीखेल नगरपालिकामा रमेश हुमागाई मेयरका उम्मेद्वार हुन्। त्यस्तै पनौती नगरपालिकामा विदुर बुन्जरा, पाँचखाल नगरपालिकामा महेश खरेल, नमोबुद्ध नगरपालिकामा कुनसाङ लामा र मण्डनदेवपुर नगरपालिकामा अच्युत पौडेल कङ्ग्रेसबाट मेयरका उम्मेद्वार हुन्। कङ्ग्रेसबाट नमोबुद्ध नगरपालिकामा मेयरको उम्मेद्वार कुनसाङ लामा आफ्नो उम्मेदवारीबारे यस्तो बताउँछन्।
यो नगरलाई समृद्धि बनाउने हो, यो भूकम्पले बनाएको तहसनहसलाई सहरी व्यवस्था बनाउने र ठाउँ ठाउँमा यो भौगोलिक अनुसारको फुलबारी, रिसोर्ट, जलाशय, खानी व्यवस्थापन गर्नको लागि।
काभ्रेमा एमाले उम्मेद्वार बनेपा नगरपालिकामा नेकपा एमाले लक्ष्मी नरसिंह बाँदेललाई मेयरको उम्मेद्वार बनाएको छ भने धुलीखेल नगरपालिकामा अशोक व्याजु मेयरका उम्मेद्वार हुन्। त्यस्तै पनौती नगरपालिकामा भीम नेउपाने, पाँचखाल नगरपालिकामा रुद्रबहादुर बानिया, नमोबुद्ध नगरपालिकामा टिपी शर्मा र मण्डनदेवपुर नगरपालिकामा टोप बहादुर वाइवा एमालेको तर्फबाट मेयरका उम्मेद्वार हुन् र मण्डनदेवपुर नगरपालिकामा टोप बहादुर वाइवा एमालेको तर्फबाट मेयरका उम्मेद्वार हुन्। एमालेबाट नमोबुद्ध नगरपालिकामा मेयर उम्मेद्वार बनेका टिपी शर्मा आफूले जित्नुपर्ने कारण यसरी व्यक्त गर्छन्। काभ्रेमा माओवादी उम्मेद्वार बनेपा नगरपालिकामा नेकपा माओवादी केन्द्रले भोला अर्याललाई मेयरको उम्मेद्वार बनाएको छ भने धुलीखेल नगरपालिकामा सरस्वती लामा मेयरका उम्मेद्वार हुन्। त्यस्तै पनौती नगरपालिकामा जानुका सापकोटा, पाँचखाल नगरपालिकामा आइतसिंह तामाङ, नमोबुद्ध नगरपालिकामा रत्न लामा र मण्डनदेवपुर नगरपालिकामा रिता ढकाल माओवादीबाट मेयरका उम्मेद्वार हुन्।
हामीले चाहिँ सिंहदरबारको अधिकार गाउँ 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 नगरमा भन्ने जुन नारा लिएर हामी गइरहेका छौँ, त्यो गाउँ नगरमा भन्ने नारालाई चाहिँ जनताले अनुभूति गर्ने गरी जनतालाई त्यो कुराको अनुभूत गराउनुपर्छ भन्ने कुरा नै हाम्रो पहिलो एजेन्डा हो। र दोस्रो एजेन्डा भनेको जुन शिक्षा, स्वास्थ्य र जुन विकासका पूर्वाधार नै हाम्रा एजेन्डा हुन् अहिलेको लागि।
काभ्रेका मतदाता पनि विकास प्रेमी प्रतिनिधि नै चुन्न चाहन्छन्। राजधानीबाट नजिकैको जिल्ला भए पनि विकासको दृष्टिले निकै पछि परेको काभ्रेका नागरिकको पहिलो चाहना विकास नै हो। त्यसैले यहाँका नागरिक विकास प्रेमी, इमान्दार र सक्षम नेतृत्व निर्वाचित गराउने पक्षमा छन्।
राजनीतिक रूपमा चाहिँ बुझेको हुनु पर्यो, उसले आफ्नो भूगोललाई पनि बुझेको हुनु पर्यो र ऊ आफैमा शिक्षित पनि हुनु पर्यो। त्यस्ता व्यक्तिबाट आशा गर्न सकिन्छ कि गाउँ विकासको लागि जुन कुरा समयअनुसार बुझेको मान्छेहरूले मात्र विकास गर्न सक्ने जस्तो लाग्छ मलाई। जो मान्छेहरूमा पार्टीहरूमा लागेर हिँडिरहेका छन्, स्वतन्त्रमा हिँडिरहेका छन्, मान्छे छानेर दिँदाखेरि चाहिँ राम्रो होला।
यो गणतन्त्र लागू गर्ने कुरा, संहिता लागू गर्ने कुरा र संविधानलाई कार्यान्वयन गर्ने दिशामा यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण छ। त्यस कारणले यो निर्वाचनलाई जनताहरूले असाध्यै राम्रो ढङ्गले बुझेका छन् र एउटा जनलहर नै सिर्जना भएको छ, ताकि जनता असाध्यै हर्षित देखिन्छन्।
स्थानीय निकायको निर्वाचनमा एउटा भिजन भएका आफ्नो स्थानीय तह, स्थानीय वडा र स्थानीय टोलहरूमा चाहिँ केही गर्न सक्छु भन्ने खालको एउटा चाहिँ नि सोच र भिजन भएका मान्छेहरूको चाहिँ मान्छेहरू निर्वाचित हुन् भन्ने हाम्रो चाहना हो।
काभ्रे पनि भूकम्पबाट अति प्रभावित जिल्लामा पर्छ। त्यसैले अब काभ्रेमा निर्वाचित जनप्रतिनिधिको पहिलो काम भूकम्पपछिको पुनर्निर्माण नै हो। त्यसैले पनि काभ्रेली नागरिक सक्षम नेतृत्वको खोजीमा छन्। ABC reporter Dinesh Ghimire, Kavre.
पहिलो संविधान सभाको निर्वाचनमा 4 मध्ये 3 निर्वाचन क्षेत्रमा माओवादीले जितेको थियो। एक निर्वाचन क्षेत्रमा भने एमाले विजयी भएको थियो। तर दोस्रो संविधान सभाको निर्वाचनमा भने माओवादी कुनै पनि क्षेत्रमा निर्वाचित हुन सकेन। कङ्ग्रेस एमाले दुई दुई निर्वाचन क्षेत्रमा विजयी भएका थिए। त्यसैले यसपटकको निर्वाचनको मत परिणाम अहिले नै आकलन गर्न सकिन्न। अघिल्ला दुई निर्वाचनको मत परिणामलाई आधार मान्ने हो भने काभ्रेका मतदाता पनि कुनै एक पार्टीलाई निरन्तर मतदान गर्न तयार छैनन्। काभ्रेको चुनावी चर्चापछि सिन्धुपाल्चोकका मतदाताको चाहना देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी स्थानीय तहको निर्वाचन अन्तर्गत रसुवा, काभ्रे र सिन्धुपाल्चोकको चुनावी चहल पहल देखाइरहेका छौँ। अब चर्चा गरौँ भूकम्पले थिलो थिलो बनेको सिन्धुपाल्चोकको चुनावी चहल पहलको। सिन्धुपाल्चोक भूकम्पबाट सबैभन्दा बढी प्रभावित जिल्ला हो। सिन्धुपाल्चोकमा भूकम्पका कारण धेरैले ज्यान गुमाए, धेरै मानिस घरबार विहीन भए। सिन्धुपाल्चोकवासीले भूकम्पको पीडा अझै भुल्न सकेका छैनन्, तर पनि उनीहरूलाई निर्वाचन लागेको छ। भूकम्पपछिको 2 वर्ष बितिसक्दा समेत अपेक्षाकृत अनुदान पाउन नसकेका सिन्धुपाल्चोकवासी स्थानीय तहको निर्वाचन मार्फत आफ्नो मर्म बुझ्ने नेतृत्व चुन्न चाहन्छन्। भूकम्पपछि धेरै दलका धेरै नेताका अनेकौं आश्वासन पाएका सिन्धुपाल्चोकवासी पार्टीभन्दा पनि राम्रो र क्षमतावान नेतृत्वलाई मतदान गर्ने पक्षमा छन्।
भूकम्पका कारण थिलो थिलो बनेको सिन्धुपाल्चोकमा समेत चुनावी माहौल बनेको छ। गाउँघरका चोक चोकमा चुनावी चर्चा सुनिन्छ। जिल्ला निर्वाचन कार्यालय सिन्धुपाल्चोकले निर्वाचनको तयारी पूरा गरिसकेको छ। जिल्लामा क्रियाशील राजनैतिक दल र उम्मेद्वार भूकम्प पीडितलाई आश्वासन बाँड्दै भोट मागिरहेका छन्। सिन्धुपाल्चोकमा पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल प्रतिस्पर्धामा देखिन्छन्। सिन्धुपाल्चोकमा 3 नगरपालिका, 9 गाउँपालिका सहित 12वटा स्थानीय तह छन्। सिन्धुपाल्चोकका 1,98,681 जना मतदाताले 12 स्थानीय तहको लागि जनप्रतिनिधि निर्वाचित गर्नेछन्। राजनैतिक दलका उम्मेद्वार सबै तहमा पुगिसकेका छन्। भूकम्पपछि पीडै पीडामा बाँचिरहेका सिन्धुवासीमा निर्वाचनको खासै उमङ्ग त छैन, तर उनीहरू आफ्नो मताधिकार प्रयोग गर्न भने प्रतिबद्ध छन्। यस पटकको निर्वाचनमा सिन्धुपाल्चोकवासीले पार्टीभन्दा पनि आफ्नो समस्या बुझ्ने क्षमतावान व्यक्तिलाई मतदान गर्नेछन्।
भूकम्पको लागि अब घर बनाउनलाई सहयोग गरोस्, त्यस्तो मान्छेलाई हेर्नु पऱ्यो।
अब राम्रो गरिदिए हुन्छ, जितेर राम्रो गरिदिए हुन्छ। हाम्रो गाउँमा जस्तो ल्याइदिए त हुन्छ हामीलाई।
हामीलाई अब यस्तै अब अपाङ्ग जस्तो भएर बसेछौँ, सहयोग गरिदिने मान्छे अब यस्तो दुःख पारे हेरिदिने मान्छेलाई दिनुपर्छ।
भूकम्पपछि दुई पटक नयाँ सरकार बन्यो, तर कुनै पनि सरकारले भूकम्प पीडितको चित्त बुझाउन सकेको छैन।
कतिपय भूकम्प पीडितले अझै पनि आवास पुनर्निर्माणका लागि अनुदान रकम पाउनै सकेका छैनन्। उनीहरूको बास टहरामै छ। सिन्धुपाल्चोकवासी कुनै पनि राजनैतिक दलसँग खासै सन्तुष्ट छैनन्। त्यसैले उनीहरू क्षमतावान व्यक्तिलाई नै मतदान गर्ने पक्षमा छन्।
अब हामीलाई त सक्षम मान्छे चाहियो, गाउँमा विकास गर्ने खाले मान्छे चाहियो। पार्टी अहिले हामीले पार्टी हेर्दैनौँ, हामी सक्षम मान्छे हेर्छौँ।
हामीलाई त यही अब आपत परेछ यस्तो विधि बाबु हेरिदिने सहयोग गरिदिने मान्छे पाए दिन्छौँ राम्रो गर्नेलाई।
पार्टी हेर्नुहुन्छ कि विकास गर्ने मान्छे हेर्नुहुन्छ?
विकास पनि हेर्न पर्यो, पार्टी पनि अब आफन्तलाई हेर्नै पर्यो नि।
भूकम्प पीडितको आफ्नै समस्या छ, तर समस्यामै रहेका सिन्धुपाल्चोकवासीलाई आश्वासन बाँड्न दलका उम्मेद्वार गाउँ गाउँ पुगेका छन्। सबै उम्मेद्वारले पुनर्निर्माणको मुद्दालाई प्राथमिकता दिएका छन्। जिल्ला निर्वाचन कार्यालय सिन्धुपाल्चोकमा 20 राजनैतिक दल दर्ता भएका छन्। यी सबै राजनैतिक दलका उम्मेद्वार चुनावी मैदानमा छन्। दल बाहेक स्वतन्त्र रूपमा उम्मेदवारी दिएकाहरू समेत भोट माग्न व्यस्त छन्। ABC reporter Dinesh Ghimire, Sindhupalchok.
दर्शकवृन्द, पहिलो संविधान सभा निर्वाचनमा सिन्धुपाल्चोकका तिनै निर्वाचन क्षेत्रमा माओवादी विजयी भयो, तर दोस्रो संविधान सभाको निर्वाचनमा मत विभाजन भयो। अघिल्लो निर्वाचनमा तिनै क्षेत्रमा जित हासिल गरेको माओवादी एक क्षेत्रमा सीमित भयो भने कङ्ग्रेस र एमाले एक एक क्षेत्र जित्न सफल भए। संविधान सभा निर्वाचनको मत परिणामलाई मध्यनजर गर्ने हो भने सिन्धुपाल्चोकमा स्थानीय तह निर्वाचनको मत परिणाम आकलन गर्न मुस्किल हुन्छ। सिन्धुवासीले कुन पार्टीका कस्तो नेतृत्वलाई मतदान गर्लान् त्यो त वैशाख 31 पछिका दिनमा देख्न पाइनेछ। अपरेसन यही सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.